नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा कर्कटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। अरू अरू फाँचे फुचेहरू चाहिँ सँगै जान्छन्, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि संसार। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले बनाएको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ त्यहाँ, त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारामा लान्छ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा कर्कटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ, यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा अगाडि बढ्छ। यो जरुरी छ। किन जरुरी छ भने यो देश यस्तै अवस्थामा राखिरहन सकिँदैन, यसलाई अगाडि बढाउनै पर्छ। हाम्रा विदेश गइरहेका युवाहरूलाई देशभित्रै हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। म अहिले धेरै भन्न चाहन्न। यही पार्टी हो जसले देशका बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म अन्धा, अपाङ्गता, अशक्तता भएका मानिसहरूको हेरविचार गर्नेदेखि लिएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा गर्नेदेखि लिएर अनेक सामाजिक क्षेत्रका सामाजिक सुरक्षाका कामहरू नयाँ ढङ्गले अगाडि बढाउने, विकास निर्माणको एउटा नयाँ अभियान उत्साह, विकासका संरचनाहरू, पूर्वाधारहरूको निर्माण, यी कामहरू अहिले मजाक उडाउन खोज्छ। नेकपा एमाले सरकारमा नआइन्जेलसम्म देशभरि त्यहाँ त्रिशुलीको छेउमा हिँड्दा तुइनबाट मान्छे झुन्डिएर तरेको त अनेक वर्षदेखि देखा हुँदो नि त। किन तुइन हटाउँछु र पक्की पुल र झोलुङ्गे पुल बनाएर तुइन हटाएर जनतालाई सुरक्षित बनाउँछु भन्ने कुनै सरकार किन निस्किएन? एमाले नै चाहियो। अहिले त्रिशुलीको बाटो हिँड्नुहोस् त, तुइन छैन, पक्की पुल छन्, पक्की पुल बन्दैछन्, झोलुङ्गे पुल तयार भएका छन्, पक्की पुल थुप्रै तयार भएका छन्, अरू बन्दैछन्। त्रिशुलीभन्दा पारीका फाँटहरू अब नयाँ सहर जस्ता बन्दैछन्, किनभने ती दुर्गम थिए, अब बाटो पुग्यो, अब सुगम भए र त्यो विकास हुँदैछ। मैले धेरै कुरा केही भनिरहनु पर्दैन। काठमाडौँको यस बिचमा म हिजो मात्रै काष्ठमण्डप पहिले एकपल्ट बन्न सुरु गर्दै गर्दाखेरि, बन्दै गर्दाखेरि आएर बाँसको भर्याङबाट माथिसम्म चढेर हेरेको थिएँ। हिजो तयार भइसकेपछिको काष्ठमण्डप हेर्न म आएँ। काष्ठमण्डप हेरेर खुसी लाग्यो। सातौँ शताब्दीमा हाम्रा पूर्वजहरूले यो प्रविधिका साथ यो चिज गरेका रहेछ। सातौँ शताब्दीको कुरो चान्चुने कुरा होइन। अहिलेभन्दा 1400 वर्ष अगाडि, 1300 वर्षभन्दा बढी अगाडि, 1400 वर्ष अगाडि यस प्रकारको। मैले विदेशमा जाँदा पनि थुप्रै ठाउँमा भन्ने गर्छु, चाँगु नारायणले पेरिस बनेको थिएन, लन्डन बनेको थिएन, अरू सहरहरू बनेका थिएनन्। त्यस बेलादेखि चाँगु नारायण दुनियाँको सभ्यता उठेको, विकास भएको, उतार चढाव भएको, युद्ध भएका, सम्झौता भएका, शान्ति स्थापना भएका, फेरि शान्ति खलबलिएका, विकासतर्फ दुनियाँ अगाडि बढेको यो क्रम हेरिरहेका छन् चाँगु नारायण 1800 वर्षदेखि। दुनियाँमा यस्तो रेकर्ड, यस्तो इतिहास, यस्तो संस्कृति कहीँ पाइँदैन जो नेपालमा छ।
यसप्रति हामी गौरव गर्नुपर्दछ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो गौरवपूर्ण इतिहासप्रति त्यसको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउने आधुनिकताका साथ हाम्रो इतिहास झल्किनु पर्दछ, आधुनिकता टल्किनु पर्दछ। आधुनिक इतिहास झल्किने, आधुनिकता टल्किने खालको विकास, हाम्रो परम्परा कायम हुने, हाम्रा इतिहास, हाम्रा संस्कृति, हाम्रा सभ्यताका झलक आउने र हामीले अझ सुदृढ, अझ बलिया, अझ उत्तम खालका संरचना निर्माण गर्ने ती कामहरू गर्नुपर्छ। आज एउटा सांस्कृतिक चाडको सम्बन्धमा हामी यहाँ भेला भएका छौँ। त्यसकारण म संस्कृतिको चर्चा अलिकति गरिरहेको छु। हाम्रा धुनहरू, हाम्रो जस्तो सिजनल धुन, चाँडै पछिका बाजा, चाँडै पछिका धुन, चाड पछिकै गीत, चाड पछिकै नृत्य अन्त कहीँ पाइँदैन। कहीँ कहीँ पुराना सभ्यता भएका केही देशहरूमा पाइन्छ थोरै। हाम्रोमा यसको व्यापकता, हामी कहाँ खेती गर्दा गाउने गीत पनि छन्, धान रोप्दा गाउने गीत पनि छन्, बाली उठाउँदा गाउने गीत पनि छन्, मेलापात जाँदा गाउने गीत पनि छन्, टिको लाउँदा दिने मन्त्र पनि छन्। अरू समयमा बिहे, व्रतबन्ध आदि इत्यादि जे होस् ती हरेक चिजका लागि सिजन पिक्सेका धुन, सिजन पिक्सेका गाना त्यस्तो छ हामीसँग। यी कुराहरूले हामीलाई एउटा सूत्रमा बाँध्न, नजिक ल्याउन, पारस्परिक मित्रता बढाउन योगदान गरेको छ। आज हामी यदि यो टुच्चा कार्यक्रम नभएको भए यहाँ यसरी भेला भएर एकअर्कामा परिचित हुने, नजिक हुने यो अवसर पाउन थिएन। यदि नेपाल सम्बत नभएको भए, तिहार नभएको भए, छठ नभएको भए, दसैँ नभएको भए ती सन्दर्भमा यो नुदया भिन्तुनाको सन्दर्भमा टुच्चा आयोजना हुँदैन थियो होला। टुच्चा किन आयोजना भयो भन्दा यो सन्दर्भ हामीसँग आयो। यसले हामीलाई यो अवसर दियो कि हामी सँगै बसेर एकअर्कालाई बुझ्ने, एकअर्काको भावना बुझ्ने त्यो मौका मिल्यो। त्यसकारण यस्ता संस्कृतिलाई हामीले अवहेलना गर्ने होइन, यसलाई निरन्तरता दिनुपर्दछ, अगाडि बढाउनुपर्छ। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै नुदयाको शुभकामना र अरू चाडहरूको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। म हुँदासम्म 4500 मानिसहरू नेकपा एमालेमा प्रवेश गरेका थिए। हरेकपल्ट वान्स मोर वान्स मोर भन्ने चाहिँ अलिक बानी परेछ है क्या हो जस्तो लाग्छ मलाई। वान्स मोर भने पनि म चाहिँ फेरि बोल्नेवाला छैन भन्छु। त्यो पनि विचार मैले बोलिसकेपछि फेरि वान्स मोर भने बानी परेको रहेछ, फेरि वान्स मोर भन्नुभयो भने त म त हिँड्छु। के होला राष्ट्रियता, के होला लोकतन्त्र, के होला भन्दा मैले एउटा गीत बनाएको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ, नेकपा एमाले छँदैछ। त्यस कारण धन्दा मान्नु पर्दैन, राष्ट्रियताको सवाल होस्। त्यही मान्छे हो देश बनाउने मान्छे, त्यसले बनायो भने देश बन्छ। को रहेछ देश बनाउने मान्छे? हरेकले देश बनायो भने बन्छ। म देश बनाउँछु मेरो देश भन्ने सङ्कल्प लियो भने देश बन्छ। त्यसले पनि आत्मघाती गोल गरिदिन्छ नि कहिले कहिले, त्यो बानी नै हुन्छ कलाकारहरूको। तर आज कसैले गर भने होइन, तर 1400 त बाटा मात्रै एमालेको सरकारले तय गरेका कार्यक्रमबाट बाटा मात्रै कटौती भएको छ। नेकपा एमाले विकासको गति यसरी लगो, यो पार्टी चलाउने पार्टी होइन, देश चलाउने पार्टी हो। त्यसकारण पार्टी चलाउनु त कुन कसैले कुरो गरेको छ, यो त देश चलाउने पार्टी हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय साथीहरू, भाइ बहिनीहरू, सबैमा हार्दिक अभिवादन। आज जस्तो एमालेको दिन बित्ने गर्छ त्यस्तै आजको दिन बितिराखेको छ। म नेपालगञ्जबाट यहाँ सोझै आएको, नेपालगञ्जमा म हुँदासम्म 4500 मानिसहरू नेकपा एमालेमा प्रवेश गरेका थिए। म हुँदासम्म 4500ले प्रवेश गर्ने, त्यसपछि जारी थियो क्रम, के भएको होला यो लहर चल्दै जानेछ जबसम्म नेकपा एमाले पूर्ण रूपमा सफलता हासिल गर्दैन। यो सफलता देश बनाउनका लागि। तर आज विषय त्यो होइन, सांस्कृतिक कार्यक्रमको विषय। अखिल साँझका आयोजक अनेरासुज्यूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामी सबैलाई यति धेरै मनोरञ्जन गराउनुभयो र चेतनामूलक, उत्साहवर्धक, युवामय, जागरणमय, चेतनामय अनेक प्रकारका गीत सङ्गीतले साँझलाई तताउनुभयो। खुसी लागेको छ। म अलिक प्लेन ढिलो होला र समयमै आउन नपाउला कि भन्ने डर थियो। प्लेनले पनि अलिक समयमै उडायो। हामी पनि उताको कार्यक्रम छोडेर यता आयौँ। कलाकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो साह्रै मिठो नृत्य, गायन, प्रहसन लगायतका कार्यक्रमहरू गर्नुभयो। यो प्रहसन भन्ने चाहिँ कस्तो हुन्छ भने कहिले कहिले हँसाउनु त हो नि भनेर सुइसाइडल गोल भन्छ नि, आत्मघाती गोल गरिदिन्छ नि क्या कहिले कहिले। त्यो अलिक बिजनेस माइन्ड पनि हुन्छ त्यसमा नि। कसैलाई घोच्चा पऱ्यो भने दर्शक घट्लान् कि, मन नपराउलान् कि, युट्युब नचल्ला कि भन्ने पनि हुन्छ नि। त्यसले पनि आत्मघाती गोल गरिदिन्छ नि कहिले कहिले, त्यो बानी नै हुन्छ कलाकारहरूको। तर आज कसैले गर भने होइन, तर जे होस् हामी एउटा क्षेत्रमा मात्रै अगाडि बढेका छैनौँ। हामी राष्ट्रियताको सन्दर्भमा राष्ट्रियताको पहरेदारको रूपमा, बोलीबाट होइन कामबाट, त्यसै गरेर लोकतन्त्रको सन्दर्भमा भनेर मात्रै होइन, हामी लडेर लोकतन्त्रको अभियानको नेतृत्व गरेर, अगुवाई गरेर लोकतन्त्रलाई, अब प्राप्त लोकतन्त्रलाई रक्षा गर्ने र अगाडि बढाउने अभियानमा, सामाजिक न्याय र समानताको अभियन्ताको रूपमा, अगुवाको रूपमा हामी काम गरिरहेका छौँ। हामी समृद्धि यात्रामा, विकास र सुशासनको यात्रामा, जनताका सम्पूर्ण पक्षहरूलाई सम्झेर उनीहरूका समस्याहरू समाधान गर्ने पक्षमा काम गरिरहेका छौँ। र त्यो काम गर्दा राजनीतिक क्षेत्रबाट मात्रै होइन, सांस्कृतिक क्षेत्रबाट, अरू क्षेत्र, सामाजिक क्षेत्रबाट, हरेक क्षेत्रबाट पनि हामी त्यसै गरी अघि बढिरहेका छौँ। हरेक क्षेत्रमा नेकपा एमाले अगाडि छ, नेकपा एमालेसँग आबद्ध सम्बद्ध सङ्गठनहरू अगाडि छन्, नेकपा एमालेका कार्यकर्ता अगाडि छन्। नेकपा एमालेमा यो एउटा सङ्कल्पमा हिँडेको पार्टी हुनाले अलिक नथाक्ने खालको पार्टी छ, नगल्ने खालको पार्टी छ। त्यसकारण यो त्यही उत्साहका साथ अगाडि बढ्छ। झन् तपाईँहरू युवाहरू हुनुहुन्छ, युवाहरूमा त त्यो उत्साह हुने नै हो। तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको जागरणलाई धन्यवाद भन्न चाहन्छु। अब गीत पनि नयाँ नयाँ बन्दै जान्छ। गीतमा पनि हामीले अब बिस्तारै मान्छे खोज्नुपर्ने दिन त्यति रहँदैन, पार्टी खोजिरहनु पर्ने दिन पनि रहँदैन। पार्टी पनि एमाले नै हो भनेर मैले अघि भने नेपालगञ्जमा मात्रै 4500 मान्छे प्रवेश गरिसकेका थिए। पार्टी पनि अब खोजिरहनु पर्दैन, नेकपा एमाले छ भन्ने। मैले पोहोर एउटा गीत बनाएको थिएँ, के होला राष्ट्रियता, के होला लोकतन्त्र, के होला भन्दा मैले एउटा गीत बनाएको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ। नेकपा एमाले छँदैछ, त्यसकारण धन्दा मान्नु पर्दैन। राष्ट्रियताको सवाल होस्, जुनसुकै सवाल होस्। योगीजीले पोहोर परार गीत गाउनुभयो, म पनि बसिराखेकै थिएँ श्रोता भएर। यही गीत गाउनुभयो उहाँले, छोडेर काम सारा एउटा काम रोजिरहेछु, म एउटा मान्छे खोजिरहेछु। यही पछि योगीजी गएर दर्शक दीर्घामा बस्नुभयो। अनि मैले योगीजीलाई भने, योगीजी तपाईँलाई म आज मान्छे चिनाइदिन्छु र योगीजीको गीत म दोहोऱ्याउन फेरि चाहन्छु कि तपाईँहरूलाई पनि म त्यो भन्न चाहन्छु, तपाईँहरू हरेकलाई म योगीजीले खोजेको मान्छे चिनाइदिन चाहन्छु। योगीजीले खोजेको मान्छे अरू कोही होइन, तपाईँभन्दा पछाडि बस्ने मान्छे हुनुहुन्छ नि, तपाईँभन्दा पछाडि बस्ने मान्छेभन्दा ठ्याक्क अगाडि बसेको मान्छे त्यही हो देश बनाउने। तपाईँभन्दा अगाडिको रोमा बसेको छ नि एकजना मान्छे, हो त्योभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही योगीजीले खोजेको मान्छे। तपाईँभन्दा दाहिनेपट्टि हुनुहुन्छ एकजना मान्छे, त्योभन्दा देब्रेपट्टिको मान्छे नै हो योगीजीले खोजेको मान्छे। तपाईँभन्दा देब्रेपट्टि जो मान्छे बसेको छ त्योभन्दा दाहिनेपट्टि ठ्याक्कैको मान्छे, त्यही मान्छे हो देश बनाउने मान्छे। त्यसले बनायो भने देश बन्छ। को रहेछ देश बनाउने मान्छे? हरेकले देश बनायो भने बन्छ। म देश बनाउँछु मेरो देश भन्ने सङ्कल्प लियो भने देश बन्छ। त्यसकारण योगीजीले यही पत्ता लगाउन खोजिरहनु भएको छ। योगीजीले बुझिसक्नुभयो, त्यसकारण उहाँमा यो गीत मात्रै गाइरहनु भएको छ उहाँ, तर उहाँ आफै हो भन्ने कुरा बुझ्नुभएको छ र जागरणका गीत गाइरहनु भएको छ। हामी हरेक हो देश बनाउने मान्छे। म हुँ देश बनाउने र मैले बनाउनु पर्छ, मेरो ठाउँबाट मेरो कर्तव्य मैले पालना गर्नुपर्छ, अरूले गरिदिने मैले चाहिँ पर्खिएर बस्ने हेरेर बस्ने होइन। कहाँ पाइएला देश बनाउने मान्छे भनेर तपाईँको खेत छ भने तपाईँको खेतमा कोदालो लिएर जानुहोस्, तपाईँको पसल छ भने पसल खोलेर आफ्नो व्यवसाय चलाउनुहोस्, तपाईँको उद्योग छ भने त्यो चलाउनुहोस्। तपाईँले केही पनि गर्न सक्नुहुन्न भने एमालेलाई भोट त हाल्न सक्नुहुन्छ नि देशमा। अरू केही गर्न सक्नुहुन्न भने एमालेलाई भोट हाल्न सकिन्छ नि। एमालेलाई भोट हाल्यो कि देश बन्यो, आफैले हाल्नुपर्छ। देश बनाउने हो भने हरेकले आफ्नो भोट आफैले हाल्नुपर्छ, एमालेलाई हाल्नुपर्छ, चिनेकै छ सूर्य चिन्ह। देश बनाउने को हो? नेकपा एमाले हो। साई पनि एमाले, मै पनि एमाले। देश बनाउने को हो? हामीले देश बनाउने हो। साईले बनाउनु पर्यो, मैले बनाउनु पर्यो, साईले बनाउनु पर्यो, मैले बनाउनु पर्यो, त्यही होइन। प्रिया भण्डारीले गाएको त्यही भनेर हो। अहिले देश बनाउने कसले बनाउने? मैले देश बनाउँछु भनेर हरेकले सोच्नु पर्यो। हामी हरेक देश बनाउने अठोटका साथ अगाडि बढ्नु पर्यो, बढेका छौँ। अलिकति पोहोर साल निकै अप्ठ्यारो परिस्थिति आयो नेकपा एमालेहरूलाई। नेकपा एमाले झन्डै 2/3 ल्यायो। त्यति बेला नेकपा नाम थियो, झन्डै 2/3 ल्यायो। यस्तो सरकार चलायो, अरूले 10 वर्षमा गरेको काम वर्ष दिनमा गर्ने। अघि राजा राजेन्द्रले अलिकति भन्नुभयो, 1400 त बाटा मात्रै एमालेको सरकारले तय गरेका कार्यक्रमबाट बाटा मात्रै कटौती भयो। नेकपा एमाले विकासको गति यसरी लग्यो, कुनै सेक्टर छैन, कुनै क्षेत्र छैन जहाँ काम नगरेको होस्, त्यसरी गतिसाथ काम अगाडि बढायो। 396 अस्पताल एकैचोटि शिलान्यास गरेर देशभरि अस्पतालको दुर्गमभन्दा दुर्गम पछाडि परेका ठाउँहरूमा पनि अस्पताल, हरेक पालिकामा हेलिप्याड, 210वटा बाटा एकैचोटि शिलान्यास, रणनीतिक बाटा उद्यमै मचायो। 100 रुपियाँबाट सुरु गरेको भत्ता महिनामा 100 रुपियाँबाट सुरु गरेको थियो, दिनमा 133 रुपियाँका दरले बाँड्न थाल्यो। ज्येष्ठ नागरिकबाट सुरु गरेको थियो, शारीरिक रूपमा अशक्त अपाङ्गहरू समेतलाई पुर्यायो। क्षेत्रमा त्यसै गरी काम गर्यो, विकास निर्माणको सन्दर्भमा त्यसै गरी काम गर्यो। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले विचार गर्नुहोस् न, 6000 भन्दा बढी 6500 वडाहरूमा एकै दिन देशभरि अधिवेशन गर्छ, वडा अधिवेशन एकैचोटि देशभरि। अरू कसैले सोच्न सक्छ त्यो? कुनै पार्टीले सोच्न सक्छ त्यस्तो? नेकपा एमाले बाहेक अरूले सोच्न सक्छ। 753 पालिकाहरू र इलाकाहरू समेतको अधिवेशन देशभरि एकैचोटि हो। 27 गते अस्ति कार्तिक 27 गते देशभरि एकैचोटि महाधिवेशनका लागि प्रतिनिधि छानियो। नेकपा एमाले बाहेक अरूले सक्दैन, एमाले मात्र। अरूलाई एउटा महाधिवेशन गर्न कत्रो गाह्रो परेको छ, कत्रो गाह्रो, वर्षौँ टरिसक्यो, महाधिवेशन सरेको छ, सरेको छ, सरेको छ, सरेको छ। नेकपा एमाले असोज 15, 16, 17 गते एउटा महाधिवेशन गर्यो, त्यही पनि 6347 प्रतिनिधि राखेर महाधिवेशन असोज। अब मङ्सिर 10, 11, 12 गते दशौं राष्ट्रिय महाधिवेशन गर्दैछ, प्रतिनिधि छानिसक्यो। यसले उठाउन पर्यो भने देश उठाउने हिम्मत राख्छ। त्यसकारण सानातिना कुरा के हुन् र यसका? यो पार्टी चलाउने पार्टी होइन, देश चलाउने पार्टी हो। त्यसकारण पार्टी चलाउन त कुन ठुलो कुरो गरेको छ? यो त देश चलाउने पार्टी हो। अखिल चलाउने मात्रै होइन, अखिल युवा विद्यार्थीहरू चलाउने सङ्गठन हो। अखिल चलाउने मात्रै होइन, यसले त युवाहरूसँग सम्बन्धित सम्पूर्ण सांस्कृतिक पक्षहरू, कलाका क्षेत्रहरू, गायनका क्षेत्रहरू, वाद्यवादनका क्षेत्रहरू, अरू विभिन्न क्षेत्रहरू, अनेकका यस्ता कार्यक्रमहरू राख्नुहोस्, प्रतियोगिता पनि गर्नुहोस्, गराउनुहोस्, विभिन्न प्रकारका गतिविधिहरू हरेक क्षेत्रलाई हामीले अगाडि बढाउनु पर्दछ। हरेक क्षेत्र, सामाजिक जीवनका हरेक क्षेत्र हाम्रा हुन्। म धन्यवाद भन्न चाहन्छु अखिललाई। अखिलले यस प्रकारको अत्यन्तै, राजा राजेन्द्रले पनि भन्नुभयो, असाध्यै अनुशासित, कहिले कहिले हरेकपल्ट वान्स मोर वान्स मोर भन्ने चाहिँ अलिक बानी परेछ है क्या हो जस्तो लाग्नु पर्छ। वान्स मोर भने पनि म चाहिँ फेरि बोल्नेवाला छैन है, त्यो पनि विचार। मैले बोलिसकेपछि फेरि वान्स मोर भने बानी परेको रहेछ, फेरि वान्स मोर भन्नुभयो भने त म त हिँड्छु होला। खैर, युवाहरूमा त्यो जोस हुनुपर्छ, धन्यवाद भन्छु म। कलाकारहरूलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, धन्यवाद भन्छु म। तपाईँहरूले कलाकारहरूलाई क्ल्यापिङ दिनुपर्छ, वान्स मोर भन्नुपर्छ, तब उहाँहरूको मनोबल बढ्छ कि म कलाकारहरूको आँट साहस सबै कुरा तपाईँहरूको क्ल्यापिङ र तपाईँहरूको हुटिङ, तपाईँहरूको वान्स मोर त्यही हो। त्यसैले उहाँहरूलाई अझ बढी ऊर्जा आउँछ। तपाईँहरूले ऊर्जा दिएकोमा खुसी व्यक्त गर्छु, धन्यवाद भन्छु सबै कलाकारको तर्फबाट। उहाँहरूले अलिक छोटो भन्न पाउनुभयो, मसँग समय अलिक छँदैछ, त्यो तपाईँहरूले चटपटाउनु भएको छैन, त्यसो भएर ढुक्कै छ। त्यसो भएर अब म लामो भाषण दिइरहनेवाला छैन। तपाईँहरूको धैर्यतालाई सलाम भन्छु। अखिल जस्तो तपाईँहरूको व्यवहार देखियो, तपाईँहरूको अनुशासनलाई धन्यवाद भन्छु। अखिल जस्तो तपाईँहरूको व्यवहार देखियो। गैर अखिल पनि हुनुहुन्छ होला, आखिर प्रडक्ट उस्तै उस्तै होला। अलिकति केही केही कुरा नमिलेको पनि देखियो। अखिलका पूर्व अध्यक्ष सबै नाचेको देखिएन, कोही कोही चाहिँ ननाचेको पनि देखियो। अर्को कार्यक्रममा चाहिँ अखिलका पूर्व अध्यक्ष फेरि घरै बस्नु होला नि, नाच्नु बस्नु होला, त्यो नगर्नु होला, यहाँ आउनु होला। अर्कोपल्ट चाहिँ पूर्व अध्यक्षहरू सबैलाई एउटा चाहिँ आइटमै त्यो राखिदिनु होला, सबै नाच। म चाहिँ ढुक्क छु, किनभने म पूर्व अध्यक्ष होइन। खैर, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कलाकार साथीहरू जो उत्साहका साथ उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो त्यसका लागि धन्यवाद छ। आयोजकहरूलाई धन्यवाद। तपाईँहरू दर्शक मात्रै होइन, श्रोता मात्रै होइन, सहभागी। तपाईँहरूले त गाउन पनि यता गाउँदा त्यता पनि गाउनुभयो, यता गाउँदा त्यता नाच्नु समेत भयो, यता नाच्दा त्यता नाच्नुभयो, यता ननाच्दा पनि त्यता नाच्नुभयो भने तपाईँहरू दर्शक होइन, सहभागी हुनुभएको छ। सबै सहभागी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, कुरा भन्न भनिदिनु भयो, मैले दुई चारवटा कुरा तपाईँहरूसँग राखेँ। तपाईँहरू सबैमा शुभ रहोस्, धेरै धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद।